ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो एप्रिसिएसन लेटरलाई म Kumar Srivastava, title sponsor Himalayan property management भक्तपुरका managing director प्रबन्धक निर्देशकज्यूलाई म विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई सहयोग गर्नुहुने अर्का महत्त्वपूर्ण व्यक्तित्व जो आज यस प्रबन्धक निर्देशक विष्णु प्रसाद गिरीजीलाई म विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अन the way हुनुहुन्छ। आफ्टर his arrival हामी फेरि उहाँलाई आतिथ्यता ग्रहण गरौँला। त्यसै गरी नेपाल बुद्धिचाल महासङ्घका वरिष्ठ उपाध्यक्ष दिपेन राईज्यूलाई म यथास्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बुद्धिचाल महासङ्घका उपाध्यक्ष श्याम व्यञ्जनकारज्यूलाई पनि म यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बुद्धिचाल महासङ्घका उपमहासचिव मोनालिसा खम्बुजीलाई पनि म यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बुद्धिचाल सङ्घका कोषाध्यक्षज्यू आइपुग्नु भएको छैन जस्तो लाग्छ। उहाँ आउनुभएपछि उहाँको पनि आसन हामी अवश्य गराउने नै छौँ। त्यसै गरी नेपाल बुद्धिचाल सङ्घका केन्द्रीय सदस्य निरञ्जन प्रजापतिज्यूलाई पनि म आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बुद्धिचाल सङ्घका सदस्य सुशील चौधरीज्यूलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बुद्धिचाल सङ्घका सदस्य सुशीला गुरुङजीलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गर्न चाहन्छु। अगाडि आएर अलि आसन गरिदिनु होला। त्यसलाई पनि म यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढाउने नै छु। त्यसै गरी अतिथिको लागि म young interpreter and hospitality partner का म्यानेजमेन्ट डाइरेक्टर, सायद यहाँ उहाँको चाहिँ डेजिग्नेसन लेख्नु भएको रहन्छ, अभिषेक विक्रम शाहजीलाई पनि म डायसमा आएर अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। Okay, all the guest are on the way, please do not mind. त्यसै गरी पार्टनर यस होटलका जेनरल म्यानेजर नवीन रावलजीलाई म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख निर्णायक मनोज घिमिरेज्यूलाई पनि म यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति दोस्रो, यो सायद तेस्रो पटक होला, 2000 अगाडि 56 सालमा पनि ओपन सेलेक्सन भएको थियो, तर बी भनेर गरिएको थिएन। यो बी भनेर गरिएको दोस्रो सेलेक्सन पछाडि सेलेक्ट भएर आउनुभएका र पहिला मेडलिस्टहरू तीनजना, फर्स्ट सेकेन्ड थर्डहरू यो संयुक्त रूपमा तपाईँहरूले जुन यो कार्यक्रमलाई सफलताका पूर्वक सम्पन्न गर्नको निम्ति यहाँ खेल खेल्न आउनुभएको छ, सम्पूर्ण खेलाडीहरूलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय च्याम्पियनसिप जुन आज 6 दिन पछाडि सम्पन्न भइसकेको अवस्था छ, जसको कार्यक्रमको शुभारम्भ गर्नुभन्दा अगाडि म टेक्निकल टिमलाई हाम्रो राष्ट्रिय गान बजाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you धरम दाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, सभापतिज्यू लगायत सम्पूर्ण स्पेसल गेस्टहरूलाई नमस्कार र सबै अडियन्समा हुनुहुने रेस्पेक्टेड प्लेयर्स, साथीहरू र गार्जियनहरूलाई पनि नमस्ते गर्न चाहन्छु। First of all, national chess च्याम्पियनसिपको standard के हुनुपर्छ भनेर हामीले 2 वर्षदेखि लगातार हेरिरहेछौँ। लेह हिमालय होटलमा लास्ट टाइम पनि 2023मा नेसनल बी सेलेक्सन भएर नेसनल ए सेलेक्सन गरेर एउटा नेपालमा एकदमै चाहिने जुन राउन्ड रबिन फर्मेटमा हुनुपर्ने नेसनल च्याम्पियनसिप पहिलेदेखि हुनुपर्ने थियो, 2 वर्षदेखि भइरहेको छ। र यो हुँदाखेरि चाहिँ हामी एज अ प्लेयर पनि हामीले गर्ने मेहनत र लाग्ने मेहनत दुइटै 10 टाइम्स बढिरहेको हुँदा यो जुन हङ्गेरीमा हुन आँटेको ओलम्पियाड छ, त्यहाँ हामीले अब जाँदाखेरि चाहिँ एटलिस्ट एउटा medal for our flag, that will be our goal, that will be from both men's and women's team. र त्यो गर्नको लागि अब अभियसली एनसिएफले सहयोग गर्नुहुनेछ भनेर हामीले होइन थाहा नै, त्यो त थाहा नै छ अभियसली, तर जुन एउटा कोच पनि एक महिनाको ट्रेनिङ हुनेवाला छ अनलाइन र अफलाइन, त्यसमा पनि अब सबैलाई अब के के इन्सेन्टिभ लगायत हाम्रो कोचले चाहिँ कस्तो कस्तो कोर्सहरू सिकाउनेवाला हुनुहुन्छ, त्यसको बारेमा इन्फर्मेसन पनि हामीले पाए, हामी पनि त्यही अनुसार प्रिपेयर गर्नेछौँ। र त्यो भयो अब यो टेक्निकल पार्ट। बट अब म त फर्स्ट टाइम नेसनल च्याम्पियनसिप खेलेको है, फर्स्ट टाइममै अब सेलेक्ट भयो with some luck and with some good play on my part as well. तर साथीहरू जो सेलेक्ट हुनुभएको छैन, everyone deserve to be in the top 3, किनभने सबैको गेम राम्रै भएको छ र यसपालि पर्नु भएन भने म अर्को पालि नपरौँला, तपाईँहरू पर्नुहोस् भन्ने एकदम एक्सपेक्ट गरेको छु। And last but not the least, धरम दाई, तपाईँहरू अहिले जति हुनुहुन्छ एनसिएफमा, हजुरहरूले चाहिँ नेपालको भविष्य, नेपालको चेसको भविष्यलाई चाहिँ आफ्नै भविष्य ठानेर अगाडि बढिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी यङ जेनेरेसन जो चाहिँ नेपालकै चेसमा केही गरौँ भनेर लागिरहेछौँ, जस्तै कि अब हाम्रो प्याभिलियन चेस एकाडेमी जसमा सुशील चौधरी, सिन्दिरा जोशी र म छौँ, साथसाथै हिमालयन चेस एकाडेमी जसमा हाम्रो मोनालिसा दिदी हुनुहुन्छ। हामीले पर्सनल लेभलबाट पनि लाइफ त दिइरहेकै छौँ चेसलाई होइन, तर अझै if we get more support from the federation itself, chess खेलाडीले चाहिँ विदेशको सपना देख्नु नपर्ला। अहिले जसरी नेपालको हाइएस्ट रेटेड प्लेयर विवेक थिङ अस्ट्रेलियामा बस्नु भएको छ, नेपालको अर्को highest rated female player former national champion Sujana Lohani जो पनि अस्ट्रेलियामा हुनुहुन्छ। सो त्यो अस्ट्रेलिया जाने एउटा जुन चलन छ त्यसलाई चाहिँ नेपालमै क्याप्चर गरेर राख्न सकिन्छ भन्ने आश गरेको छु। यति भन्दै मेरो 2 होइन 10 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सुनिश्चितता गर्नुपर्ने जरुरी छ। खेलेरै राष्ट्र सेवा गर्न सक्ने सक्षम खेलाडी र सक्षम खेल जगतको निर्माण गर्न जरुरी छ। छात्रवृत्ति, प्रोत्साहन भत्ता, अनुबन्धन, पारिश्रमिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू गर्दाखेरि जुन त्यो चाहिँ तपाईँको खर्चहरूको विषय आउँछ, ती विषयहरूको कारणले गर्दा, खर्चको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था यो चेसमा, not only for the chess, entire स्पोर्ट्समा चाहिँ यो जुन एउटा चाहिँ दुर्भाग्यपूर्ण विडम्बना छ, त्यसलाई अन्त्य गर्नको निम्ति नेपाल बुद्धिचाल महासङ्घ अनवरत लागिरहेको छ। हाम्रो अध्यक्षको नेतृत्वमा, हाम्रो अध्यक्षज्यूको नेतृत्वमा हामी उहाँको साथमा साथ, हातमा हात मिलाइकन हामी खेल खेलेर नै, बुद्धिचाल खेल खेलेर नै राष्ट्रको सेवा गर्ने र जीवनको उत्तरार्धमा सम्मानित। र म आज यो 6 दिनको प्रतियोगिताको पश्चात जुन स्ट्यान्डिङ्स बसेको छ, त्यो स्ट्यान्डिङ्सको घोषणा गरिदिनु हुनको निम्ति कार्यक्रमका प्रमुख निर्णायक मनोज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
इभेन्ट आयोजक लुम्बिनी इभेन्ट म्यानेजमेन्टलाई हाम्रो टिमलाई विश्वास गरेर यो प्रतियोगिता सञ्चालन गर्ने अवसर दिनुभएकोमा हामी आर्बिटर टिम पाँचैजनाको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण लेडिज क्याटेगोरीबाट 9 नेसनल वुमेन लेडिज च्याम्पियनसिपको विजेता हुनुहुन्छ सिन्दिरा जोशी। उहाँले आउट अफ 11 राउन्ड 9 स्कोर गर्नुभएको छ। यसै गरी फर्स्ट रनर अप हुनुभएको छ प्रीति सारा अधिकारी, उहाँले 8.5 स्कोर गर्नुभएको छ। त्यसै गरी 8 स्कोर गर्ने दुईजना पूजा भण्डारी र शान्ति धिमाल हुनुहुन्छ। हामीले डाइरेक्ट इन्काउन्टर ट्राइब्रेक राखेको छ। पूजा भण्डारी थर्ड र शान्ति धिमाल फोर्थ हुनुभएको छ। यसै गरी अब म उहाँहरू चारैजना ओलम्पियाडको लागि सेलेक्ट पनि हुनुभएको छ, तपाईँहरूलाई जानकारी नै होला। अब म 24औँ नेसनल च्याम्पियनसिपको रिजल्ट घोषणा गर्दैछु। च्याम्पियन हुनुभएको छ राजन सुवेदी, उहाँले आउट अफ 11 राउन्ड 8 स्कोर गर्नुभएको छ। त्यसै गरी 7.5 स्कोर गर्ने दुईजना सुश्रुत दाहाल र क्षितिज भण्डारी हुनुहुन्छ। उहाँले सुश्रुत दाहाल सेकेन्ड, बेटर टाइब्रेकमा सुश्रुत दाहाल सेकेन्ड र क्षितिज भण्डारी थर्ड हुनुभएको छ। 6 एन्ड उहाँहरूलाई एकदम बधाई दिन्छु र thank you.
तपाईँहरू नेसनल बीको स्ट्यान्डिङमा बस्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र उज्जवल खेल जीवनको शुभकामना भन्न चाहन्छु। र हामी माझ हामीलाई माया गर्ने, खेललाई अगाडि बढाउनको लागि प्रोत्साहन गर्ने निजी क्षेत्र नै हो र निजी क्षेत्रको सहयोगले आज यो कार्यक्रम। Okay, I would like to request token of love.
यता।
यस होटेलका जनरल म्यानेजर नवीन रावलज्यूलाई म राउत, ओके सरी, नवीन रावलज्यूलाई म टोकन अफ लभ ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। स्पोन्सर जो लजिस्टिक पार्टनर हुनुहुन्छ विनोद मणि राईज्यूलाई म आफ्नो टोकन मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि चढ्नु पर्ला।
ब्रान्डका ज्याकेटहरू उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। ओलम्पियाड सिलेक्ट हुने दसैँजना खेलाडीहरू, अझ अफिसियल पनि हुन्छ, त्यसमा 13जनाको टिम हुन्छ। साँच्ची यो छुटेको छ, क्याप्टेन दुईजना हुन्छ र एउटा हेड अफ डेलिगेट्स हुन्छ, 13जनाको टिम हुन्छ। अब के डिल भएको छ मलाई I don't know, तर एटलिस्ट ओलम्पियाडमा हामीले यो निर्वाणा ब्रान्डको चाहिँ राईको ज्याकेट हामीलाई प्रदान गर्नुहुनेछ। आज त्यसको नमुना स्वरूप यो चाहिँ साइज नमिल्ने भएको कारणले गर्दाखेरि कार्यक्रमका प्रमुख निर्णायक र दुई महिला तथा पुरुष नेपाल च्याम्पियनहरूलाई एक एउटा मात्र वितरण गरिनेछ र तपाईँहरूको साइज अनुसारको ज्याकेट फेरि उपलब्ध गराइने बाचासहित म यस ज्याकेट वितरण गरिदिनु हुनको निम्ति राईको ब्रान्डका म्यानेजिङ डाइरेक्टर विनोद मणि राईज्यू र उहाँका पार्टनर कोही हुनुहुन्छ भने I would like to request to join. Okay madam, you can join us, तपाईँ एसोसिएट हुनुहोला र उहाँलाई ओके लाक्पा शेर्पाज्यू, यहाँलाई पनि म वितरणको लागि डायसमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, प्रमुख अवश्य। त्यसै गरी हाम्रा नव नेपाल च्याम्पियन।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका सभापति ग्रहण गरिरहनुभएका महानुभावहरूमा नेपाल बुद्धिचाल महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। जेठ 19देखि आजसम्म सम्पन्न भएको नेसनल च्याम्पियनसिप यो अन्तर्गत 24औं राष्ट्रिय बुद्धिचाल प्रतियोगिता र नौ महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिता, यसमा सफलता प्राप्त गर्ने साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो प्रतियोगितामा सहभागी भई जसरी खेललाई रोचक बनाउनुभएका खेलाडी साथीहरू छन्, उहाँलाई म आगामी दिनमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल बुद्धिचाल महासङ्घले हामीले वार्षिक क्यालेन्डर तयार गरेका छौँ र वार्षिक क्यालेन्डर अन्तर्गत हामी बी र ए अहिले हामी सम्पन्न गरिसकेका छौँ र हामीले त्यो वार्षिक क्यालेन्डर अन्तर्गत आगामी जेठ महिनासम्म विभिन्न नेपाल बुद्धिचाल महासङ्घको अफिसियल प्रतियोगिताहरू, विभिन्न स्थानमा हुने रेटेड प्रतियोगिताहरू र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समावेश भएको छ। यहाँ खेलाडी साथीहरूले पछि आफ्नो अनुकूल समय मिलाएर ती प्रतियोगिताहरूमा सहभागी हुनेछ। र अर्को नेपाल बुद्धिचाल सङ्घले हामी आइसकेपछि हामीले प्राविधिकतर्फ नेसनल आर्बिटरहरूको सेमिनार हामीले 6वटा प्रदेशमा सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले शिक्षामा चेस भनेर बागमती प्रदेशको 5वटा स्थानमा हामीले स्कुलका टिचरहरूलाई चेसको प्रारम्भिक ज्ञान हामीले दिएका छौँ र उहाँहरूले यस विभिन्न स्कुलहरूमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई चेसप्रति आकर्षित गर्नु हुनेछ। र त्यसै गरी अब हामीले यही वर्ष पनि अब करिब करिब हामीसँग 200भन्दा बढी नेसनल आर्बिटरहरू तयार भएका छन् र तिनीहरूलाई हामीले एफए सेमिनार सञ्चालन गर्नुपर्ने हुन्छ। हामी त्यो कार्यक्रम छलफल गरेर निकट भविष्यमा नै ल्याउनेछौँ। र अन्तमा यो प्रतियोगितालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नुभएका हाम्रा लुम्बिनी म्यानेजमेन्टका साथीहरू, यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न दिनरात खटिनुहुने नेपाल बुद्धिचाल महासङ्घका वरिष्ठ उपाध्यक्ष र यस कार्यक्रमका संयोजक दिपेन राई र प्रतियोगितालाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सम्पूर्ण म महानुभावहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेसनल गरिसकेका छौँ। असारमा विशेषतः चाहिँ तपाईँको बर्खा हुने भएको कारणले गर्दा फेरि यसपालि चाहिँ हामीसँग ओलम्पियाडको चटारो पनि छ, त्यसको तयारी पनि गर्नुपर्नेछ। त्यसकारणले सम्भवतः असार महिनामा नै हामीले एटलिस्ट अनलाइन ट्रेनिङ हामी सुरुवात गर्नेछौँ र श्रावणमा हामी दुई विधामा एमेच्योर 1700 बिलो र 2000 बिलोको दुई विधामा हामी चाहिँ दुई रेटिङ क्याटेगोरी अनुसारको महिला र पुरुषको च्याम्पियनसिप गर्नेछौँ। भदौ महिनाभरि 77 जिल्लाले कम्तीमा पनि नेपाल बुद्धिचालसँग आबद्ध भएका 55 जिल्लाहरूले आफ्नो जिल्ला च्याम्पियनसिप गर्नुपर्नेछ। भदौ महिनाभरि नै त्यो सकाउनु पर्नेछ। असोजमा हाम्रो ट्रेनिङै छ र कार्तिकमा प्रदेशका प्रतियोगिताहरू सम्पन्न गर्नुपर्नेछ। मङ्सिरमा टिम च्याम्पियनसिप राखेका छौँ र पुसको अघि मैले भनिसकेँ, पुसमा हामीले तेस्रो साता नेसनल बी सेलेक्सन हुनेछ र माघको दोस्रो या तेस्रो साता नेसनल ए हुनेछ। विशेष गरी यो स्केड्युल किन सारियो भन्नुहुन्छ भने नेसनल च्याम्पियनहरू हामीले अन्तर्राष्ट्रिय हुन्छ। र अब म महिला तर्फबाट अगाडि बढाउन चाहन्छु। महिलातर्फ तृतीय स्थान हासिल गर्न सक्नुभएका, जसले ब्रोन्ज मेडल लिन सक्नुभएको छ, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल बुद्धिचाल महासंघका अध्यक्ष हेराकाजी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र पूजा भण्डारी, उहाँ पेसाले नर्सिङ पेसामा हुनुहुन्छ।
र उहाँ एग्रिकल्चर, ओ सरी, सी
होइन, एग्रिकल्चर, टिचिङ इन एग्रिकल्चर चाहिँ।
र नगद पुरस्कार बापत चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति यस कार्यक्रमका संयोजक तथा नेपाल बुद्धिचाल महासंघका वरिष्ठ उपाध्यक्ष दिपेन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र पूजा भण्डारी कास्की जिल्लाबाट प्रतिनिधित्व गर्नुहुनेछ, उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र सायद उहाँ पहिलो पटक यो ब्रोन्ज मेडल हासिल गर्न सफल हुनुभएको छ। उहाँको उज्जवल खेल भविष्यको शुभकामना भन्न चाहन्छु र निरन्तर चेस प्र्याक्टिसमा लाग्नुहोला र ओलम्पियाडमा कम्तीमा पनि आफ्नो टेबलको प्राइजसम्म भए पनि लिन सम्भव बन्नुहोला भन्ने म शुभकामना भन्न चाहन्छु। मिलाउनु न, टेक्निसियन हुनुहुन्न स्वराज, माइक मिलाउनु, इको बेसी आयो। ओके, म प्रमाणपत्र प्रदान गरिदिन निम्ति म हेरकाजी महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु र मेडल लगाइदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति म कार्यक्रमका संयोजक तथा नेपाल बुद्धिचाल महासंघका वरिष्ठ उपाध्यक्ष दिपेन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र कृतिशाला राई पहिला पनि ओलम्पियाडमा सहभागी भएर आइसक्नु भएको छ। उहाँलाई उज्जवल खेल भविष्यको शुभकामना भन्न चाहन्छु। धन्यवाद। च्याम्पियन हुन सफल हुनुभएकी सिन्दिरा जोशीज्यूलाई म आफ्नो पुरस्कार, ट्रफी र प्रमाणपत्र, मेडल र नगद पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
ओ
चेक हस्तान्तरणको निम्ति म दिपेन राईज्यूलाई अनुरोध गर्न चाहन्छु। मेडल लगाइदिनु र प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति म प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी
नेम्सा खोइ कराएको, खोइ कराएको, कराएको, खोइ कराएको, खोइ अघि भर्खर कराए खोइ।
च्याम्पियनको ट्रफी हस्तान्तरण गरिदिनु हुनको निम्ति म लाक्पा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल वान
हाम्रा स्पोन्सर पार्टनरसिप हुनुहुन्छ, लजिस्टिक पार्टनर
तिन ल ल
मकालु ई ट्रेडर्सका
ओ
हार्दिक अनुरोध गर्न चाहन्छु। अवश्य पनि महिला टोली अलि उता जाउँ न पूजा, उता बस।
बाहिर जाऊ भने भित्र बस्छ।
सबै नै खिचाउनु। तिनैजनाले मलाई पासपोर्ट र फोटो चाहिँ पठाइदिनु है।
के छ भान्जो?
ट्रफी सबैले समाउनु।
Okay, thank you. जसले 11 राउन्डको 12 जना भित्रको 11 क्षितिज भण्डारीले ब्रोन्ज मेडल हासिल गर्न सफल हुनुभएको छ भने यस कार्यक्रमको मेडल वितरण गरिदिनु हुनको निम्ति पूर्व नेपाल च्याम्पियन नवीन तन्दुकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र नवीन तन्दुकारजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति
माला बेला लाउनु।
चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति म दिपेन राईज्यूलाई अनुरोध गर्न चाहन्छु भने म प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको निम्ति म कार्यक्रमका प्रमुख अतिथि हेराकाजी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल एउटा मेडल लगाइदियो। ल ल ल एउटा फोटो।
ओके, अङ्क हासिल गर्नुभए बेटर, राम्रो चाहिँ टाई ब्रेकर उहाँको भएको कारणले उहाँले दोस्रो स्थान 24औं खुलातर्फको दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यसको निम्ति
माला लगाइदियो।
मेडल लगाइदिनु हुनको निम्ति नेपाल बुद्धिचाल महासंघका उपाध्यक्ष श्याम व्यञ्जनकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति म बुद्धिचाल महासंघका अध्यक्ष हेराकाजी महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु र चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति म वरिष्ठ उपाध्यक्ष दिपेन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र पेसाले इन्जिनियर भए तापनि चेसप्रति औधी नै रुचि राख्ने युवा खेलाडी सुश्रुत दाहाललाई उज्जवल चेस भविष्यको शुभकामना भन्न चाहन्छु। र वास्तवमै ओलम्पियाडमा 45औं ओलम्पियाडमा नेपालले जुन यो टिम पाइएको छ, यो टिमले प्रति नेपाल बुद्धिचाल महासंघ मात्र नहोला, राष्ट्रिय बुद्धिचाल च्याम्पियन को
सुवेदी।
यस 11 राउन्डमा 8 अङ्क हासिल गर्नुभए पहिलो पटक नेपाल च्याम्पियन हुनुभएका 24औं राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको च्याम्पियन झापाका युवा खेलाडी राजन सुवेदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मेडल प्रदान गरिदिनुको निम्ति विनोद मणि राईज्यू हाम्रो लजिस्टिक पार्टनरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति म बुद्धिचाल महासङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र 25,000को नगद चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति बुद्धिचाल सङ्घका वरिष्ठ उपाध्यक्ष दिपेन राईज्यूलाई अनुरोध गर्न चाहन्छु भने ट्रफी प्रदान गरिदिनु हुनको निम्ति विश्व प्रकाश गिरीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा सबैजना आयोजकका सबै साथीहरूलाई जोइन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अवश्य पनि यो टिमले 45औं चेस ओलम्पियाडमा नेपालको चेसको बाटोमा नयाँ मोडहरू लिनेछ भन्ने हामीले आशा राखेका छौँ, हामीले शुभकामना राखेका छौँ।
हजुर।
र तिनवटा मेडलिस्टहरू अगाडि फोटोको लागि अगाडि आइदिनु होला। र त्यसै गरी महिलाहरू पनि तिनैजना अगाडि आउनु होला अब है फोटो सेसनको लागि। यो अफिसियल फोटो हो, कालो चस्मा नलगाउनु। मेडल ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो एप्रिसिएसन लेटरलाई म।